स्वागत गर्न चाहन्छु। आजको क्लास पहिलो क्लास भएकोले तपाईहरुले सबैभन्दा पहिला कम्प्युटरको बारेमा जानकारी लिनुपर्ने हुन्छ। कम्प्युटरको जानकारी नलिकन सिक्दाखेरि हामीलाई नआउन पनि सक्छ, किनभने केही असहज हुन सक्छ। तपाईले पहिला फुल्ली कम्प्युटरको बारेमा जान्नुभयो भने तपाईलाई पार्ट्सहरुको नाम थाहा हुन्छ, हार्डवेयर सफ्टवेयर कुराहरू थाहा हुन्छ। यी कुराहरू थाहा भयो भने तपाईलाई कम्प्युटर सिक्न अझै सजिलो हुन्छ, तपाईले अझै चाँडो बुझ्नुहुन्छ। र तपाईहरुलाई मैले पनि भनिसकेको छु, म एकदमै सजिलो तरिकाले सिकाउने छु। जो तपाईहरु सुरुदेखि कम्प्युटर सिक्न चाहनुहुन्छ उहाँहरूलाई म सजिलो तरिकाले सिकाउन चाहन्छु। र आजको भिडियोमा हामीले सिक्ने कुराहरू के के छन् भने म कम्प्युटरको बारेमा जानकारी गराउँछु, त्यसपछि हार्डवेयर सफ्टवेयरको बारेमा जानकारी गराउँछु र त्यसपछि हामीले कम्प्युटरमा हुने माउस, किबोर्ड, जस्तै डेस्कटप कम्प्युटरमा हुने सिपियु, त्यसपछि मोनिटर, त्यसैगरी ल्यापटपका कुराहरू, यी कुराहरू सिकाउँछु। त्यसैगरी कम्प्युटर अन अफ गर्ने तरिकाको बारेमा सिकाउँछु। त्यसपछि वालपेपर चेन्ज गर्ने, आफूले भनेको जस्तो वालपेपर राख्ने त्यो तरिका सिकाउँछु र त्यसपछि नयाँ फोल्डरहरू बनाउने तरिका सिकाउँछु र पेन्ट गर्न सिकाउँछु। र समय भयो भने अझ बढी कुराहरू पनि सिकाउँछु, तर भिडियो धेरै लामो हुन्छ, धेरै कुराभन्दा लामो हुन्छ, हेर्ने मान्छेलाई पनि एकदमै दिक्क लाग्छ। त्यही भएर 10-12 मिनटभन्दा बढी भिडियो पनि बनाउँदिनँ, तर अन्तिमसम्म भिडियोलाई हेर्नुहोला। सबैलाई जानकारी छ कि छैन, कम्प्युटर भनेको एउटा विद्युतीय उपकरण हो। यो चाहिँ सफ्टवेयर र हार्डवेयर मिलेर बनेको हुन्छ। र तपाईहरु हामीले देखिरहेको कम्प्युटर भने डेस्कटप कम्प्युटर र ल्यापटप कम्प्युटर हो। म त्यसको बारेमा पनि विस्तृत रूपमा जानकारी गराउँछु। त्यसैगरी हामीले अघि नै भनेका थियौँ कम्प्युटरमा सफ्टवेयर र हार्डवेयर मिलेर बनेको हुन्छ भनेर। र तपाईहरुलाई यो कुरा पनि जानकारी गराउन चाहन्छु, सफ्टवेयर भनेको के हो, हार्डवेयर भनेको के हो। हार्डवेयर भनेको हामीले कम्प्युटर भन्दा अगाडि बसिसकेपछि तपाईको आँखाले जे जे कुरा देख्नुहुन्छ र जे कुरालाई छुन सक्नुहुन्छ कम्प्युटरका पार्ट पूर्जा, ती कुराहरू हार्डवेयर हुन्। र तपाईहरुले कम्प्युटरमा बस्दाखेरि जे कुराहरू देख्नुहुन्छ तर छुन सक्नुहुन्न ती कुराहरू सफ्टवेयर हुन्। जस्तै हार्डवेयर भन्नाले के के भयो त भन्दाखेरि, जस्तै हामीले डेस्कटप कम्प्युटर चलाइरहेका छौँ भने मोनिटर हार्डवेयर भयो, सिपियु हार्डवेयर भयो, त्यसपछि किबोर्ड हार्डवेयर भयो र त्यसपछि माउस, यी कुराहरूलाई देख्न पनि सकिन्छ, छुन पनि सकिन्छ, यी कुराहरू हार्डवेयर भए। र यी बाहेक अरू स्पिकर, युपिएस जे जे कुराहरू छन् ती सबै हार्डवेयर अन्तर्गत पर्छन्। त्यसपछि सफ्टवेयर भनेको के हो त? सफ्टवेयर भनेको हामीले देख्न सक्ने तर छुन नसक्ने। जस्तै हामीले धेरैजनाले मोबाइल फोनहरू चलाउँछौँ, मोबाइल फोनमा हामीले गेम खेल्छौँ। गेम भनेको एउटा सफ्टवेयर हो, त्यसलाई हामीले छुन सक्दैनौँ, त्यसलाई हामीले चलाएर यताउति अर्को ठाउँमा लगेर राख्न सक्दैनौँ। जस्तै हामीले कम्प्युटरको माउस एउटा हार्डवेयर हो भने कम्प्युटरको माउसलाई झिकेर अर्को ठाउँमा लगेर राख्न सकिन्छ, तर सफ्टवेयरलाई हामीले त्यसरी चलाउन बाहिर निकाल्न मिल्दैन। सफ्टवेयर चाहिँ हाम्रो आँखाले देख्न मात्र सकिन्छ, छुन सकिँदैन। र सफ्टवेयर भनेको चाहिँ हामीले मोबाइलमा विभिन्न एप्सहरू प्रयोग गर्छौँ, त्यस्तै किसिमको कम्प्युटरमा पनि सफ्टवेयरहरू प्रयोग गरिएको हुन्छ, त्यसलाई नै सफ्टवेयर भन्छौँ। र कम्प्युटरमा दुईवटा टाइप्सका सफ्टवेयर हुन्छन्, एउटा भनेको सिस्टम सफ्टवेयर हुन्छ, त्यसपछि अर्को भनेको एप्लिकेसन सफ्टवेयर हुन्छ। सिस्टम सफ्टवेयर भनेको कम्प्युटर चलाउने सफ्टवेयर, जुन सफ्टवेयरले कम्प्युटरलाई चलाउने काम गर्छ। कम्प्युटर खोल्नु पर्यो, कम्प्युटरमा विभिन्न सफ्टवेयरहरू, अरू सफ्टवेयरहरू इन्स्टल गर्नुपर्ने हुन्छ, जस्तै टाइप गर्ने सफ्टवेयरहरू भयो, त्यसपछि पेन्ट गर्ने सफ्टवेयरहरू भयो, यस्ता सफ्टवेयरहरू धेरै प्रकारका हुन्छन्। ती सफ्टवेयरहरू चाहिँ सिस्टम सफ्टवेयर राखेपछि मात्रै चल्छ। जस्तै हामीले मोबाइलमा एन्ड्रोइड भनेका सुनेका छौँ, त्यही किसिमको सफ्टवेयर हाम्रो कम्प्युटरमा पनि हुन्छ, जसलाई विन्डोज भन्छौँ। हामीले कहिले पनि मोबाइलको एन्ड्रोइडमा भएका सफ्टवेयरहरूलाई कम्प्युटरमा चलाउन सक्दैनौँ, त्यसको लागि अरू विकल्पहरू हुन्छन्, चलाउन नसकिने भन्ने हुँदैन, अरू विकल्पहरू प्रयोग गर्न सकिन्छ। तर एन्ड्रोइडमा सपोर्ट हुने सफ्टवेयर कहिले पनि विन्डोजमा सपोर्ट हुँदैन। विन्डोज भनेको चाहिँ कम्प्युटरमा हालिने सिस्टम सफ्टवेयर हो। त्यसपछि मैले भनेको थिएँ एप्लिकेसन सफ्टवेयर। एप्लिकेसन सफ्टवेयर भनेको चाहिँ कम्प्युटरमा हामीलाई सजिलो बनाउनको लागि राखिने सफ्टवेयरहरू, जस्तै हामीलाई टाइप गर्न चिठीपत्रहरू बनाउनु पर्ने हुन्छ, हातले लेख्नुपर्ने हुन्छ, ती कुराहरूलाई चाहिँ हामीले कम्प्युटरबाट टाइप गरेर निकाल्न सक्छौँ र त्यो निकाल्नलाई चाहिँ हामीलाई टाइप गर्ने सफ्टवेयर चाहिन्छ, त्यसलाई चाहिँ हामीले एप्लिकेसन सफ्टवेयर भन्छौँ। टाइप गर्ने सफ्टवेयर भन्नाले माइक्रोसफ्ट अफिस वर्डहरू सरल भाषामा बुझ्दा तपाईँले यसरी बुझ्नुहोस्। अरू पनि यस्ता सफ्टवेयरहरू धेरै हुन्छन् र यसरी यो चाहिँ सफ्टवेयरको प्रकार भयो। र तपाईहरुलाई मैले अघि नै पनि जानकारी गराइसकेको छु एकपटक, कम्प्युटर भन्नाले हामीले देखिरहने दुईवटा प्रकार हुन्छन्। एउटा भनेको डेस्कटप कम्प्युटर, जसमा सिपियु, मोनिटर, त्यसपछि माउस, किबोर्ड, युपिएस अथवा स्पिकर डिभाइसहरू छुट्टा छुट्टै जोड्नुपर्छ, त्यो चाहिँ डेस्कटप कम्प्युटर हो। त्यसपछि अर्को चाहिँ ल्यापटप कम्प्युटर हुन्छ, जसमा चाहिँ त्यस्तो केही पनि छुट्टा छुट्टै हुँदैन, सबै एकै ठाउँमा हुन्छ, हामीले चार्ज गरेर चलाउन सक्छौँ। डेस्कटप कम्प्युटरमा चाहिँ चार्ज गरेर चलाउन सकिँदैन, सिधै हामीले इलेक्ट्रिसिटीको जोइन गर्नुपर्ने हुन्छ। र यी कुराहरू चाहिँ कम्प्युटरको जानकारी अन्तर्गत भए। अब तपाईँले बुझ्नुपर्ने कुरा अर्को के छ भने कम्प्युटरको कसरी चलाउने त। कम्प्युटर चलाउनको लागि माउसको एकदमै आवश्यकता पर्छ। माउसमा तपाईँले विचार गर्नुपर्ने कुराहरू धेरै हुन्छन्। माउसले तपाईँलाई सुरु सुरुमा धेरै अप्ठ्यारो बनाउँछ कम्प्युटरमा, तर अप्ठ्यारो भन्नाले त्यति पनि नआत्तिहाल्नुहोस् कि गर्न सक्दिनँ भनेर तपाईँले गर्न सक्नुहुन्छ। यहाँ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, एउटा एरो दिइरहेको छ, यो यताउति चलिरहेको छ अहिले यहाँ देखिरहनु भएको छ नि, यो मैले यहाँ माउस घुमाइरहेको छु आफ्नो कम्प्युटरको। माउसमा दुईवटा क्लिक हुन्छन्। एउटा तपाईँ कम्प्युटर अगाडि फर्केर बस्नुभयो भने, तपाईँ कम्प्युटरपट्टि चलाउनलाई फर्केर बसिरहनु भएको छ भने आफ्नो देब्रेपट्टिको भाग लेफ्ट साइडको लेफ्ट क्लिक भन्ने माउसलाई म स्क्रिनमा तपाईँहरूलाई फोटो राखेर देखाइरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँ अहिले स्क्रिनमा हेरिरहनु भएको छ भने स्क्रिनमा हेर्दाखेरि तपाईँको यहाँ मैले देखाइरहेको छु देब्रेपट्टिको क्लिक हो त्यो। त्यसपछि त्यो भनेको यहाँ देखिरहनु भएको छ राइट क्लिक भन्छौँ हामी त्यसलाई। जहिले पनि राइट क्लिकले अप्सनहरू देखाउँछ क्लिक गर्दा। म यहाँ तपाईँलाई क्लिक गरेर देखाउँछु। अहिले यहाँ मैले खाली ठाउँमा क्लिक गरेँ, यहाँनिर राइट क्लिक गरेँ। राइट क्लिक भने कतापट्टिको त आफ्नो दायाँ भाग, दायाँ औँला। यहाँ मैले औँला पनि राखेर देखाइदिनेछु तपाईँलाई। यहाँ तपाईँ देख्न सक्नुहुन्छ औँलाहरू, हाम्रो दुईवटा औँलाहरूमध्ये चोरी औँलाले लेफ्ट क्लिक क्लिक गर्ने, त्यसपछि हामीले माझी औँलाले राइट क्लिक क्लिक गर्ने। यसरी माउस समाउनु होला। यसरी गरिसकेपछि अब तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, मैले भनेको थिएँ यहाँ राइट क्लिक गर्छु म। राइट क्लिक गरिसकेपछि अप्सनहरू देखाउँछ। जस्तै म यसरी क्लिक गरेँ, यहाँ देख्न सक्नुहुन्छ धेरै अप्सनहरू देखाएको छ हो। यो चाहिँ राइट क्लिक भयो। अब लेफ्ट क्लिक गरौँ। चोर औँलाले थिच्नुहोस् माउसलाई, दुईटा औँलालाई मिलाएर राख्नुहोस्, बिचमा गोलो घुमाउने हुन्छ, देखिरहनु भएको छ, गरेर हेर्नुहोस् नभए आफ्नो माउसमा त्यहाँ बिचमा गोलोलाई चोर औँलाले तपाईँ सजिलै घुमाउन सक्नुहुन्छ। यो भयो। त्यसपछि त्यो गोलोभन्दा देब्रेपट्टि तपाईँले औँला राख्नुहुन्छ चोर औँला, र गोलोभन्दा दाहिनेपट्टि चाहिँ तपाईँले माझी औँला राख्नुहुन्छ। र तपाईँले माझी औँलाले क्लिक गर्नुभयो भने राइट क्लिक र चोरी औँलाले क्लिक गर्नुभयो भने लेफ्ट क्लिक। सम्झिराख्नु, लेफ्ट क्लिकले चाहिँ फोल्डरहरू खोल्ने, त्यसलाई ओके गरिदिने, केही कुराहरू सोध्यो त्यहाँ ओके भनेर देखायो, कन्टिन्यू भनेर देखायो भने ओके थिचिदिने, त्यो हो। माझी औँलाले थिच्ने क्लिकले चाहिँ अप्सन देखाउने हो। जस्तै मैले यहाँ क्लिक गरेँ भने यसरी अप्सन देखाउँछ। यो एउटा मैले यहाँ फोल्डर माथि लगेर क्लिक गरेँ, तपाईँ माउसको पोइन्टरमा हेर्नु होला है, माउसको पोइन्टरमा हेर्नुभयो भने मात्र बुझ्न सजिलो हुन्छ। र अब तपाईँले यो माउसको पोइन्टरलाई यो यहाँनिर यो फोल्डर माथि लगेर राखेर यहाँ राइट क्लिक गरिदिनु भयो भने चाहिँ यत्रो अप्सन देखाउँछ। यो राइट क्लिक भने माझी औँलाले थिच्ने दाहिनेपट्टिको क्लिक माउसको, नबिर्सिनुहोस्। त्यसपछि यसमा तपाईँले लेफ्ट क्लिक चोर औँलाले एकपटक मात्र थिच्नुभयो भने केही भयो भएन। यो फोल्डर खोल्नको लागि तपाईँले यसमा डबल क्लिक गर्नुपर्ने हुन्छ। डबल क्लिक भने कहिले पनि नझुक्किने, चोर औँला र माझी औँलाले थिच्ने होइन। फेरि पनि भन्छु, डबल क्लिक भनेको चोर औँला र माझी औँलाले थिच्ने होइन। डबल क्लिक भनेको चोर औँलालाई दुई पटक थिच्ने, अर्थात् लेफ्ट क्लिकलाई दुई पटक थिच्ने। राइट क्लिक थिच्यो भने अप्सन देखाउँछ, लेफ्ट क्लिक थिच्यो भने तपाईँको त्यो खुल्छ अथवा त्यो इन्टर गर्ने अप्सन हो। त्यसैले यहाँ लगेर चोर औँलाले यसरी दुई पटक थिच्ने, यसरी खुल्छ यो फोल्डर। त्यसपछि यहाँ तपाईँले बुझ्नुभयो कि भएन, म फेरि एकपटक गरेर भन्दैछु। तपाईँले यो फोल्डर माथि लगेर माउसलाई राख्ने, त्यसपछि यहाँनिर लेफ्ट साइडको क्लिक चोर औँलाले थिच्दाखेरि दुई पटक थिच्ने, छिटो छिटो थिच्ने, एकचोटि थिच्ने अनि पछि थिच्ने होइन। यहाँ म फेरि देखाउँछु, एकचोटि यसरी थिच्ने अनि फेरि एकछिनपछि यसरी थिच्ने हो भने हुँदैन केही पनि। तपाईँले एकैपटक दुईचोटि थिच्नुपर्छ अनि मात्रै यो फोल्डर खुल्छ। अब म सुरुदेखि भन्छु, पहिला यहाँ भन्दै जाँदा म यहाँ आइपुगेँ। अहिले कम्प्युटर तपाईँले अन अफ गर्न सिक्नुपर्छ। सबैभन्दा पहिला तपाईँले पावर बटनमा थिच्ने, अन गर्नको लागि थिच्ने। पावर बटन कहाँ हुन्छ त? ल्यापटपमा हेर्नुहोस्, म यहाँ फोटो राखिदिन्छु, पावर बटन फोटो तपाईँ देखिरहनु भएको छ अहिले। यो चाहिँ पावर बटन, यस्तो किसिमको बटन तपाईँले ल्यापटप अथवा डेस्कटप कम्प्युटरमा चाहिँ सिपियुमा हुन्छ र त्यसपछि ल्यापटप कम्प्युटरमा पनि यस्तो किसिमको अप्सन हुन्छ। म यहाँ स्क्रिनमा तपाईँलाई राखिरहेको छु। त्यसमा तपाईँले थिच्नु भयो भने त्यो चाहिँ खुल्छ। थिच्ने भने माउसले लगेर थिच्ने, त्यहाँ थिच्ने हुँदैन, कम्प्युटर नखोलिकन त माउसको पोइन्टर देखिन। तपाईँले हातको औँलाले थिच्ने, हातले थिच्ने, के थिच्ने? पावर बटन थिच्ने। त्यसपछि तपाईँको कम्प्युटर खुल्छ। कम्प्युटर खोलिसकेपछि तपाईँले यस्तो स्क्रिन देख्नुहुन्छ, यहाँनिर तपाईँले देखिरहनु भएको छ अहिले यस्तो स्क्रिन देखिन्छ। यो चाहिँ डेस्कटप स्क्रिन हो, यो चाहिँ डेस्कटप स्क्रिन। यो सबै स्क्रिन यहाँदेखि यो तलसम्मको सबै स्क्रिन चाहिँ डेस्कटप भन्छौँ हामी।
त्यसपछि यहाँ तलपट्टि एउटा यति कालो भाग देखिरहेको छ। तपाईहरुले माउसको पोइन्टरलाई हेर्नु होला, मेरो कुरा पनि सुन्नुहोस् र माउसको पोइन्टर पनि हेर्नुहोस्। यहाँ तलपट्टि यस्तो किसिमको एउटा देखिरहेको छ, एउटा कालो देखिरहनु भएको छ तलपट्टि। म यहाँ देखाइरहेको छु तपाईलाई। यो कालो भाग चाहिँ यसलाई टास्क बार भन्ने, यो चाहिँ टास्क बार। त्यसपछि यो पुरै भाग, यो सबै भाग डेस्कटप, यो तलको टास्क बार। त्यसपछि यहाँ मैले पोइन्टर लगेँ, यहाँ लगेर राखेँ यो छेउमा लेफ्ट साइडको तलपट्टि कुनामा यहाँ देख्न सक्नुहुन्छ, यहाँ एउटा सिग्नल रहेको छ, चिन्ह रहेको छ। यो चिन्ह भनेको चाहिँ विन्डोजको चिन्ह हो। तपाईँ वालपेपरमा यहाँ देखिरहनु भएको छ नि, यो चाहिँ विन्डोज हो, विन्डोजको चिन्ह हो यो, विन्डोजको चिन्ह हो यो। यो चाहिँ यो टास्क बारमा तलपट्टि भएको चाहिँ यो चाहिँ के हो त, विन्डोजको चिन्ह हो। यो चाहिँ स्टार्ट बटन भन्छौँ हामी यसलाई। यसमा क्लिक गर्नुभयो भने चाहिँ यसरी यस्तो खालको अप्सन खुल्नेछ। तपाईँको विन्डोज कुन हो, मेरो 10 हो, विन्डोज 7 छ भने अर्कै खालको अप्सन खुल्छ, 8 छ भने अर्कै खालको अप्सन पनि खुल्न सक्छ। तपाईँहरूले विचार गर्नुहोला। मैले कम्प्युटर अन गर्ने तरिका भने तपाईँले पावर बटन थिच्नुपर्छ। कम्प्युटर अफ गर्नको लागि माउसलाई तपाईँले स्टार्ट बटनमा लैजाने। स्टार्ट बटन भनेको कुन, मैले अहिले भर्खर भने लेफ्ट साइडको तलपट्टि भएको, यसलाई क्लिक गर्ने, यहाँ लगेर माउसलाई यहाँ राख्ने। त्यसपछि क्लिक दुईटा भनेको छु, नझुक्किने। अप्सन देखाउने बेला मात्र राइट क्लिक गर्ने। अहिले राइट क्लिक अप्सन हामीलाई देखाउनु होइन, हामीलाई यहाँ क्लिक गर्ने भनिसकेपछि चोर औँलाले थिच्ने, लेफ्ट क्लिक गर्ने, लेफ्ट क्लिक, यो भयो। यस्तो खालको अप्सन देखायो। मैले भनिराखेको थिएँ, अहिले पनि राखेको थिएँ त्यहाँ पावर बटन भनेर। अब बन्द गर्नु पनि पावर बटन नै थिच्नुपर्छ तपाईँले। तर कम्प्युटरमा अथवा ल्यापटपमा यहाँनिर दिएको पावर बटनमा औँलाले थिचेर बन्द गर्नु हुँदैन, कम्प्युटर बिग्रिन्छ। त्यसरी कहिले पनि बन्द नगर्नु होला। कम्प्युटर बन्द गर्दाखेरि सबैभन्दा पहिला यो स्टार्ट बटनमा जानु होला। यहाँ गइसकेपछि यसरी क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईँले पावर बटन देखिरहनु भएको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गर्ने भनेर सम्झिरहनु भएको छ नि, चोर औँलाले क्लिक गर्ने अर्थात् लेफ्ट क्लिक गर्ने। फेरि पनि गरेर देखाउँछु एकपटक। स्टार्ट माउसको पोइन्टरमा हेर्नु होला, स्टार्ट बटनमा जाने, त्यसपछि यो पावरको अप्सन, यो पावर बटनमा क्लिक गर्ने। यहाँ क्लिक गरेर यहाँ सट डाउन लेखिएको छ, यसमा क्लिक गरिदिने। क्लिक भनेपछि फेरि सम्झिनुहोस्, राइट क्लिक गर्ने होइन, लेफ्ट क्लिक गर्ने, चोर औँलाले थिच्ने। ल यो भयो। यसमा थिचिसकेपछि तपाईँको कम्प्युटर बन्द हुन्छ। अब त्यसपछि हामीले यहाँ फोल्डर बनाउन सिक्ने कुरा गरेको थिएँ मैले। फोल्डर भनेको के हो त? फोल्डर भनेको हाम्रो मोबाइलमा विभिन्न किसिमका फोल्डरहरू हुन्छन्। जस्तै तपाईँले मेमोरी कार्डभित्र छिर्नुभयो भने त्यहाँ क्यामेरा भन्ने हुन्छ, तपाईँको भिडियो भन्ने फोल्डरहरू होलान्, अरू केही फोल्डरहरू होलान्। यस्ता कुराहरू चाहिँ फोल्डर हुन्। फोल्डर बनाउनको लागि कम्प्युटरमा केही पनि गर्नु पर्दैन, एउटा राइट क्लिकको अप्सनमा थिचे पुग्छ। तपाईँले कहाँ फोल्डर बनाउने त्यहाँ लगेर। मैले भनिरहेको छु राइट क्लिक भनेको कुन, माझी औँलाको, लेफ्ट क्लिक भने चोर औँलाले क्लिक गर्ने। माउस समाउन ध्यान दिनु होला जहिले पनि। त्यसपछि मैले फोल्डरको बारेमा जानकारी गराउन गइरहेको छु। अहिले तपाईँले स्क्रिनमा जे जति देखिरहनु भएको छ सबै ठाउँमा खाली छ। यहाँ छेउछेउमा चाहिँ यसरी यी चाहिँ फोल्डरहरू हुन्, यहाँ छेउछेउमा देखिरहनु भएको छ नि, यो चाहिँ फोल्डरहरू हुन् हो, अथवा फाइलहरू हुन्, फाइल फोल्डरहरू हुन् यिनीहरू चाहिँ। त्यसपछि यो छेउमा भएको भने के त, फाइल फोल्डर नै हो, तर अरू ठाउँ चाहिँ अहिले यहाँ खाली छ हो। अब तपाईँले यस्तै खालको एउटा फोल्डर बनाउनु पर्यो। फोल्डर बनाउनुको लागि तपाईँले कुन ठाउँमा फोल्डर बनाउने, ठाउँ भने जस्तै मैले फोल्डरभित्र पनि फोल्डर बनाउने हुन्छ नि, त्यो भन्न खोजेँ। जस्तै ठाउँ हुनाले यो पोइन्टरको यो ठाउँ र यो पोइन्टर राखे यो ठाउँ भन्न खोजेको होइन, यो डेस्कटप हो। मैले भनिसकेँ, तपाईँ अहिले डेस्कटपमा फोल्डर बनाउन चाहनुहुन्छ भने तपाईँले डेस्कटपमा फोल्डर बनाउनको लागि डेस्कटपमै राइट क्लिक गर्ने। मैले डेस्कटप भनेको बुझाइसकेको छु। यहाँनिर राइट क्लिक गर्नुहोस्। त्यसपछि राइट क्लिक भनेको सम्झिनुहोस्, माझी औँलाले थिच्ने हो, लेफ्ट क्लिक भनेको चोरी औँलाले थिच्नुहोस्। धेरैजना झुक्किनुहुन्छ सुरु सुरुमा कम्प्युटर सिक्दाखेरि, एकदमै गाह्रो हुन्छ, तर नआत्तिनुहोस्, गर्नुहोस्, बानी लाग्छ। यहाँनिर राइट क्लिक गर्नुहोस्, यहाँनिर माउसलाई बिचमा लानुहोस्, यसरी यो बक्सको बिचमा लगेर तल तल सार्नुहोस्, यसरी यो न्युमा लगेर राख्नुहोस्, क्लिक गर्नु पर्दैन, यहाँ लगेर राखे पुग्छ। यहाँ राखिसकेपछि यहाँ साइडमा तपाईँले फोल्डर भन्ने देखाउनु भयो। नयाँ के बनाउन खोज्नु भएको हो तपाईँले कम्प्युटरमा, यहाँ धेरै किसिमका बनाउने कुराहरू दिइरहेका छन्। यी कुराहरूमध्ये तपाईँले अहिले के बनाउन खोज्नु भएको त्यसमा क्लिक गर्ने। अहिले हामीले फोल्डर बनाउन खोज्यो, त्यही भएर यो माउसलाई नहल्लाइकन सिधा लाने, यही यसरी सिधा लानुपर्छ यहाँ फोल्डरसम्म। यदि तपाईँले यसरी नहल्लाइकन लानु भएन भने, जस्तै तपाईँले मानौ यसरी तलपट्टि जानु भने त्यो अप्सन हराउँछ, त्यही भएर माउसको पोइन्टरलाई यो न्युको बक्सभन्दा तल यसरी नलाने, के गर्ने, यो न्युको बक्सभित्रबाट सिधा बिस्तारो लैजानुहोस्, बरु आउँदैन भने यहाँ फोल्डरसम्म लैजानुहोस्। फोल्डरमा लगेर लेफ्ट क्लिक क्लिक गर्ने। लेफ्ट क्लिक भनेको कुन, चोरी औँलाले थिच्ने, यसरी क्लिक गर्ने।
यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा आएको छ हो। त्यसपछि यो न्यू फोल्डर भयो यहाँनिर। अब तपाईको यो फोल्डरमा नाम राख्नु पर्यो। तपाईले आफ्नो नाम राख्न चाहनुहुन्छ भने फोल्डरमा यसलाई रिनेम गर्नुपर्छ। रिनेम गर्नको लागि तपाईले के गर्नु पर्यो, अब यो अप्सन देखाउनु पर्यो। पहिला फोल्डरको अप्सन देखाउनु पर्यो। यो त डेस्कटपको अप्सन भयो, यो अहिले देखाएको अप्सन देखाउनु कुन क्लिक गर्ने, राइट क्लिक क्लिक गर्ने। राइट क्लिक तपाईले कहाँ लगेर गर्नु पर्यो, यदि अब यसलाई रिनेम गर्नु पर्यो भने यो फोल्डरमा राइट क्लिक गर्नु पर्यो। अब तपाई माउसमा हेर्नु होला है, माउसमा हेर्नुभयो भने मात्रै बुझ्न सकिन्छ। यो फोल्डरमा तपाईको नाम लेख्नु पर्यो भने यो फोल्डरमाथि माउसलाई यसरी लगेर राख्नुहोस्। त्यसपछि राइट क्लिक गर्नुहोस्। राइट क्लिक भने माझी औँलाले थिच्ने क्लिक, र माउस समाउँदा जहिले पनि चोर औँला र माझी औँला राख्नु होला। माउसको देब्रेपट्टि मैले अघि भनिसकेको छु, यो माउसको देब्रेपट्टि चोर औँला, दाहिनेपट्टि माझी औँला भनेको छु। अब तपाईले यो फोल्डरको रिनेम गर्नको लागि यसरी माउसलाई यहाँ माथि लैजानुहोस् र त्यसपछि माझी औँलाले थिच्नुहोस् भने के थिच्नु पर्यो, राइट क्लिक। राइट क्लिक भयो। यसको अप्सनहरू देखायो। अब ल हेर्नुहोस् यहाँ यसको अप्सनहरू कति रहेछ। यसमा तपाईले यहाँ सेकेन्ड लास्टमा रिनेम भन्ने अप्सन देख्नु भएको छ नि, यो रिनेममा क्लिक गर्ने। रिनेममा क्लिक गरिसकेपछि तपाईले यहाँनिर अब नाम लेख्ने, केही गर्नु पर्दैन, सिधा जाने, यहाँ माउसमा राइट क्लिक गर्ने, रिनेममा क्लिक गर्ने, नाम लेख्न थाल्ने। अब कहीँ केही नचलाउनु, अब माउसमा नथिच्नु, माउसमा थिच्नु भने फेरि हराउँछ। यहाँ अब नाम लेख्नुहोस्, जस्तै यहाँ मैले कम्प्युटर भनेर लेखेँ। नाम लेख्नको लागि किबोर्डमा टाइप गरिदिने, COMPUTER computer भनेर लेखिदिएँ र इन्टर गर्ने। इन्टर भने किबोर्डमा इन्टर भन्ने अप्सन हुन्छ, ENTER enter. यदि तपाईँलाई त्यस्तो आएन भने माउसले बाहिरपट्टि लगेर क्लिक गरिदिनु होला। यहाँ माउस हुन्छ, तपाईँले रिनेम गर्नुहुन्छ यसरी। यहाँ रिनेम गरिसकेपछि तपाईँले यसरी लेख्नुहुन्छ र अब यो सेभ हुन यहाँ भइरहेको छ नि, अझ लेखेर नदेखाइरहेको छ, त्यसैले माउस अहिले यहाँ तल रहेको छ, यहीँ क्लिक गरिदिनुहोस्। यसरी क्लिक भने लेफ्ट क्लिक गर्ने भने चोरी औँलाले थिच्ने भन्नु खोजेको है। ल यो भयो फोल्डर बनाउनु भयो। अब तपाईँले फोल्डरलाई खोल्नु पर्यो। यो फोल्डर खोल्नु पर्यो भने के गर्ने त, मैले अघि नै भनिसकेँ कुनै पनि कम्प्युटरमा फाइल अथवा फोल्डरहरू खोल्दाखेरि जहिले पनि लेफ्ट क्लिकले दुई पटक थिच्ने। लेफ्ट क्लिक भने चोर औँला, चोर औँलाले यसरी दुई पटक थिच्नु हो भने यो फोल्डर खुल्छ। यसरी खुलेको छ यो folder, this folder is empty भनेको छ। यो फोल्डरमा केही पनि छैन। अहिले यहाँ कम्प्युटरमा फोल्डर खुल्यो। फोल्डर खुलिसकेपछि अब तपाईले यहाँ टपमा, राइट साइडको टपमा तीनवटा अप्सन देखिरहनु भएको छ। एउटा छ इन्टु छ, अर्को यस्तो एउटा छ बक्स जस्तो, र अर्को माइनस छ, तीनवटा छ। यहाँ तपाईले यो फोल्डरलाई बन्द गर्नु पर्यो हो, यो फोल्डरबाट आउट हुनु पर्यो भने तपाईले इन्टुमा थिच्दिने। इन्टुमा लगेर थिच्ने भन्नाले कुन क्लिक गर्नु पर्यो, तपाईले लेफ्ट क्लिक गर्नु पर्यो, माउसको लेफ्ट क्लिक चोर औँलाले थिच्नु पर्यो। यसरी थिच्दिनुहोस्, बन्द भयो। अहिले त्यो खुलेको छैन हो। त्यसपछि यसलाई फेरि खोलौँ। मैले डबल क्लिक गरेर खोलेँ है। डबल क्लिक भने के त, लेफ्ट साइडको दुई पटक क्लिक गर्ने यसरी। अब यहाँनिर खुलिसकेको छ। त्यसपछि यो अप्सनमा जाउँ। यो बिचको दुईवटा बक्स जस्तो दिइरहेको छ यहाँ, यसमा तपाईले क्लिक गर्नुभयो भने, फेरि पनि भन्छु, क्लिक गर्ने भनिसकेपछि तपाईले लेफ्ट क्लिक क्लिक गर्नुहोला। लेफ्ट क्लिक भनेको चोर औँलाले थिच्नु होला जहिले पनि। र मैले राइट क्लिक भन्यो भने छुट्टै भन्छु, क्लिक गर्ने भन्दा यो थिच्नु होला, लेफ्ट साइडको चोर औँलाले थिच्नु होला। र म अहिले भन्न गइरहेको थिएँ के भन्दा, यो खोलिसकेपछि यहाँ तपाईले मैले बन्द गर्न सिकाएँ फोल्डरलाई। त्यसपछि यो बिचको अप्सन भनेको यसलाई यसरी सानो बनाउने हो स्क्रिनमा। यहाँ देखिरहनु भएको छ यो यत्रो भयो, पछाडिको स्क्रिन पनि देखियो। यसलाई फेरि ठुलो बनाउनु पर्यो भने यसमै थिचिदिने यसरी। त्यसपछि यो माइनसको अप्सन, माइनसको अप्सन भने मिनिमाइज गर्ने। मिनिमाइज भनेको चाहिँ तलपट्टि मैले अघि टास्क बार भनेको थिएँ, यो टास्क बारमा यहाँ खुलिरहेको छ एउटा, यहाँ खुलिरहेको के छ, यो पहेँलो यो बट्टा खुलिरहेको छ, यो बट्टामा मिनिमाइज हुन्छ। यो भने चाहिँ लाइब्रेरिज हो, यसमा मिनिमाइज हुन्छ। तपाईँले यो माइनसमा थिच्नुभयो भने माइनसमा थिच्नुहोस्, कहाँ गएर बस्यो भन्दा अब खोज्नु पर्यो कहाँ गयो त्यो भन्दा मैले अघि भन्छु कि पहेँलो दिइरहेको छ, यसमा लगेर क्लिक गर्नुभयो भने त्यही खुल्छ, फेरि यहाँ गएर बसेको हुन्छ। यसरी मिनिमाइज गर्दा चाहिँ। अब तपाईँले बन्द गर्नुभयो भने चाहिँ त्यो त्यहाँ गएर बसेको हुँदैन। यो फोल्डर त छ अहिले, यो टास्क बारमा यो पहेँलो त छ, तर त्यहाँ ऐनाको जस्तो छैन। जस्तै म अघि खोल्छु, यहाँ तपाईँ केही देख्न सक्नुहुन्छ, अलि अर्कै छुट्टै कलर भइरहेको छ, खोलिरहेको कलर देखाएको हो। अहिले मैले मिनिमाइज गरेँ, यहाँनिर मुनिपट्टि एउटा धर्को जस्तो आइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ खोलिरहेको छ भने त्यसमा गएर बसेको छ भने यसलाई यसरी थिच्नुभयो भने यो आउँछ। यसरी बन्द गर्नुभयो भने त्यो हराउँछ। बन्द गर्नको लागि इन्टुमा थिचिदिनुहोस्।
यसरी। र फोल्डर बनाउनेसम्म भयो, फोल्डरमा नाम लेख्ने पनि भयो। अब फोल्डरलाई डिलिट गर्न पहिला फोल्डरको अप्सनमा जानु पर्यो। अप्सनमा जानको लागि फोल्डरमाथि माउसलाई लगेर राइट क्लिक गर्नुहोस्, माझी औँला राइट क्लिक भन्ने सम्झिनुहोस्। फेरि राइट क्लिक, त्यसपछि डिलिट भन्ने अप्सनमा माउसलाई लगेर क्लिक गर्नुहोस्। मैले अहिले के गरेँ त, यो फोल्डरमाथि माउस लगेँ, यहाँ राइट क्लिक गरेँ, त्यसपछि माउसलाई तल झारेँ, यसरी तल यहाँ डिलिट भन्ने अप्सनमा गएर राखेँ माउसलाई, त्यसपछि चोर औँलाले थिचेँ अर्थात् क्लिक गरेँ, डिलिट भयो। र यसरी हामीले डेस्कटपबाट एउटा फोल्डर डिलिट गरेका छौँ भर्खरै। अब त्यो डिलिट भएपछि कहाँ गएर बस्छ त भन्दा कम्प्युटरमा रिसाइकल बिन भन्ने एउटा अप्सन हुन्छ। डिलिट भएका कुराहरू सबै त्यहीँ गएर बसेको हुन्छ। यहाँ रिसाइकल बिन भन्ने डेस्कटपमा अप्सन तपाईँले देख्नु भएको छ नि, यो सधैँ डेस्कटपमै हुन्छ है, तपाईँहरू नझुकिनुहोस्, डेस्कटपमै हुन्छ यो। यहाँ रिसाइकल बिन भन्ने छ, यसमा दुईचोटि क्लिक गरेर यो खोल्नुहोस्। दुईचोटि भने तपाईँले बुझिसक्नु भएको छ, लेफ्ट क्लिक चोर औँलाले दुईचोटि थिच्ने, यो खुल्यो। यहाँ कम्प्युटर भन्ने फोल्डर आएर बसेको छ हो, यसरी यहाँ आएर बस्छ। अब यो फोल्डरलाई हामीले डिलिट गर्न नआउने थियो, झुकेर डिलिट गरेछौँ भने अब तपाईँले फेरि के गर्नु पर्यो, फिर्ता ल्याउन मिल्छ। फिर्ता ल्याउनको लागि रिसाइकल बिनमा जाने, त्यसपछि यो कम्प्युटर भन्ने अप्सनलाई यसरी माउस राखेर डबल क्लिक गर्ने। डबल क्लिक भने चोर औँलाले दुईचोटि थिच्ने, एकदम छिटो छिटो, त्यो बिस्तारै एकचोटि थिचेर एकछिनपछि थिच्ने होइन। अब यहाँ रिस्टोर भन्ने अप्सन देखाएको छ। रिस्टोर भनेको चाहिँ फेरि त्यहीँ लगेर राख्ने भने तपाईँले जे डिलिट गरे पनि फाइल अथवा फोल्डर जे डिलिट गरे पनि रिस्टोर गर्नुभयो भने जहाँबाट डिलिट गर्नुभएको थियो त्यहीँ गएर बस्छ। यसलाई रिस्टोर गर्नुहोस्, त्यसपछि ओके गर्नुहोस्। यहाँबाट हराइसकेको छ, यो रिसाइकल बिनबाट हरायो। यसलाई मैले बन्द गरेँ फेरि इन्टु। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ अघि नै फोल्डर यहाँनिर राखेको थिएँ मैले, अहिले फोल्डर डेस्कटपमै आएको छ। डेस्कटप भने यो पुरै एरिया हो, यो सबै एरिया डेस्कटप हो, यहाँ आएर बसेको छ। नझुकिनुहोस् है, यहाँ आउनु र यहाँ आउनु एउटै हो कुरा। अब अर्को सिक्ने कुरा रहेको छ वालपेपर चेन्ज गर्ने। वालपेपर चेन्ज गर्नको लागि सबैभन्दा पहिला तपाईसँग फोटोहरू हुनुपर्छ। फोटोहरू छैन भने तपाईँले कम्प्युटरमै भएको पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ फोटोलाई राख्न सिकाउँछु। सबैभन्दा पहिला फोटोलाई यहाँ डेस्कटपमा अथवा कहाँनिर छ फोटो, फोटोमा क्लिक गर्नुहोस्। तपाईँको कम्प्युटरमा कहाँनिर फोटो छ त्यहाँ जानुहोस् है। अहिले मैले फोटो चाहिँ यहाँभित्र राखेको छु, यो च्यानलको नाम भएको फोल्डर छ मेरो यहाँ। यसमा मैले यसरी डबल क्लिक गरेर खोल्छु, यहाँ फोल्डरहरू छ हो। फोल्डरहरूमा मैले यसलाई राख्नु पर्यो वालपेपर, अथवा यसलाई राख्नु पर्यो। यसलाई राख्ने भए यसलाई मैले राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि यहाँ तपाईँले सेट एज डेस्कटप ब्याकग्राउन्ड देख्नु भएको छ, यसमा क्लिक गरिदिने। यति गरिसकेपछि अब यहाँनिर यसरी देखिरहनु भएको छ, यहाँ यो वालपेपर बसिसकेको छ। तपाईँले यसरी वालपेपर राख्न सक्नुहुन्छ। र यो भयो हामीले आफ्नो कम्प्युटरमा भएको फोटोलाई वालपेपर राख्यौँ। अब तपाईँले कम्प्युटरकै वालपेपरहरू राख्नु पर्यो अथवा तपाईँको कम्प्युटरमा कुनै पनि फोटोहरू छैन, तपाईँले आफै राख्न चाहनुहुन्छ भने मैले अहिले भनिरहेको छु यो विन्डोज 10 हो र तपाईँको यदि विन्डोज 7 अथवा 8 छ भने अलिक फरक हुन्छ है। यहाँनिर राइट क्लिक गर्नुहोस् डेस्कटपमा, यहाँनिर भने जहाँ गरे पनि हुन्छ, यो डेस्कटपमा यो फाइल फोल्डरको माथि भन्ने चाहिँ नगर्नुहोस्, खाली ठाउँमा जहाँ गरे पनि हुन्छ। मैले अहिले यहाँ क्लिक गरेँ, ल यहाँ क्लिक गरेँ। त्यसपछि यहाँ अन्तिममा पर्सनलाइज भन्ने अप्सन छ, यहाँ अप्सनमा यसरी क्लिक गरेँ भने यसरी एउटा सेटिङ खुल्नेछ। यहाँ यो सेटिङको अप्सन देखाइरहेको छ, यो खुल्दैछ। र यहाँ खुलिसकेपछि यहाँ सुरुमै ब्याकग्राउन्ड भनेको छ, यो कम्प्युटरमा के ब्याकग्राउन्ड राख्ने भनेको हो। र ब्याकग्राउन्ड चाहिँ यहाँनिर यसरी दिइरहेको छ तलपट्टि चुज भनेर हो, यो भयो। अब मैले के ब्याकग्राउन्ड राख्ने, यसमा क्लिक, अघिकै ब्याकग्राउन्ड राख्न यसमा क्लिक गरिदिन्छु। यसरी यो ब्याकग्राउन्ड आफै बस्छ। अब चाहिँ यसरी तपाईँले कम्प्युटरमा फोटोहरू छैन भने पनि सजिलै राख्न सक्नुहुन्छ। र साथीहरू आजको भिडियो एकदमै लामो भइसकेको छ, मैले जानकारीहरू पनि दिएँ, कम्प्युटर सफ्टवेयर हार्डवेयर सबै कुराहरूको बारेमा जानकारी दिएको हुनाले केही लामो हुन गयो। धेरै भिडियो लामो भयो भने तपाईँहरूलाई हेर्न एकदमै दिक्क लाग्छ, त्यसकारण आजलाई मैले यति नै गरेँ। र आज मैले पेन्ट गर्न पनि सिकाउँछु भनेको थिएँ, पेन्ट गर्न चाहिँ अब म आज सिकाउँदैन किनभने भिडियो धेरै लामो भइसकेको छ। लामो भयो भने मैले भनिसकेँ हेर्न एकदमै दिक्क लाग्छ यो चाहिँ, त्यही भएर योभन्दा बढी म आज सिकाउँदिनँ। अब अर्को पनि एपिसोड लिएर आउनेछु। अर्को एपिसोड भनेको यस्ता एपिसोडहरू म अब तपाईँहरूलाई लिएर आउनेछु, तपाईँहरूकै अनुरोधमा आएको हुँ। तपाईँहरूले चाहिँ अब आउने भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने मैले सुरुमा पनि भनेको छु, च्यानललाई सब्सक्राइब गरिदिनु होला। च्यानललाई सब्सक्राइब मैले यो अर्थमा भनिरहेको छैन कि मेरो सब्सक्राइब धेरै होस् धेरै होस् धेरै होस् भनेर मैले भनेको छैन। किन त भन्दाखेरि यदि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभयो भने चाहिँ मैले अपलोड गरेका भिडियोहरू चाहिँ सिधै तपाईँको मोबाइल अथवा कम्प्युटर केबाट हेरिरहनु भएको छ त्यसमा नोटिफिकेसन आउनेछ। मोबाइलबाट हेर्नुभएको छ भने पनि मैले भिडियो अपलोड गर्ने बित्तिकै नोटिफिकेसन आउँछ। र अर्को पनि जानकारी फेरि गराउँछु, सब्सक्राइब गर्दा कुनै पनि पैसाहरू लाग्दैन, त्यसैले च्यानल सब्सक्राइब गर्नुहोला र आउँदो भिडियोहरूलाई सजिलै हेर्न सक्नुहुन्छ। र आजको लागि यति नै, धन्यवाद।